मलाई खाना न तब म खान्छु तिमीलाई।
ओहो मामा, ह्याप्पी न्यु इयर।
हो दाँत के को आज ह्याप्पी न्यु इयर? हिजो ह्याप्पी न्यु इयरको दिन चाहिँ कहाँ भएको छैन, अहिले ह्याप्पी न्यु इयर रे।
त्यस्तो अलिक बिजी थिएँ नि त म।
कस्तो बिजी, कहाँ कहाँ?
यो त काम थियो मेरो। अनि के गरिराख्नु त हातमा तपाईँ?
दाँत हिजो मासु खाएको भन्छ, दाँत अड्किरहेको छ कि?
हजुर।
जति जाऊ सिन्का लिएर जाऊ भने,
ल, उठ्नुहोस्, म आइहालेँ।
सिन्का लिएर छिटो। दाँत कस्तो दुखिसक्यो।
ल, सिन्का आयो, दिनु।
त्यो हो सिन्का
यही त हो नि हाम्रो छोरी सिन्का, यसलाई भन्छ के अरे?
कस्तो? अनि यसले दाँत कसरी कोट्याउने त अनि?
दिनु, म कटाइदिन्छु। खै।
त्यो हुन्न, यहाँ अर्को लिएर आउँछ, अर्को लिएर आऊ भने यस्तो पनि सिन्का हुन्छ यो।
अर्को चाहिँ के ल्याउनु त अब?
सिन्का लिएर आऊ, सिन्का दाँत कोट्याउने मसिनो सिन्का
लिनुहोस्, मसिनो सिन्का अहिले भर्खर आयो।
हो। यस्तो हो नि त। त्यो भान्जा छ नि,
हजुर।
त्यो बाघले छ नि, बाघले मासु एक दिन खायो भने 4-5 दिनसम्म नखानु कारण के रहेछ थाहा छ? मैले पत्ता लगाएँ नि भान्जा।
के रहेछ?
बाघले खायो भने सबै दाँतभरि अड्किँदो रहेछ र।
हजुर।
अनि त्यही चाहिँ एकचोटि खाँदो रहेछ, 4-5 दिनसम्म त्यही दाँतमा अड्केको निकाल्दै खाँदै निकाल्दै खाँदै गर्दो रहेछ। मेरो पनि त्यस्तै भइरहेको छ। हिजो खाएको हेर एक पाउ जति त मेरो दाँतमै अड्क्यो। आज बिहान पनि त्यही निकालेँ, अहिले पनि त्यही निकाल्दैछु। त्यो भएर यो एक पाउ त दाँतमै अड्क्यो। त्यो भएर यो बाघले ठिक गर्दो रहेछ क्या, एक हप्ता खाँदो रहेछ, एक हप्ता चाहिँ दाँतमा अड्केकै निकालेर खाँदो रहेछ।
ए ल।
मलाई त्यस्तै रहेछ भन्छ।
हो, त्यसो भए तपाईँको पनि पुग्यो।
ल अनि ह्याप्पी न्यु इयर ठिक भयो नि त नि।
राम्रो भयो ह्याप्पी न्यु इयर।
ल अब हामीले त मासु खाइयो, भान्जा अब हिजो आएन, आधा सिद्धिसक्यो। अब के खाने त? अब आलु पकाएर खाने हो त।
हुन्छ, आलुको झोल खान्छ नि त हामी।
ल हुन्छ भान्जा, हस्।
ल।